राङ्गेटोमा घाँस लिएर आएको थिएँ म बङ्गला पोल्ट्री भान्जी आएर उचालेको कि मलाई।
ए, अस्ति गएको स्विमिङ पुल यहीँनिर। साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आज चाहिँ म मम्मीलाई भेट्न आएको छु। मम्मीले मलाई बोलाउनु भएको थियो नि त हिजो, त्यही भएर चाहिँ म यति बेला आएको छु। शीतल शीतल भएपछि आएको होइन, 5 बजीतिर। अनि चाहिँ मम्मीसँग गफा सफा भयो। अनि मम्मी चाहिँ सोल्टिनी आमासँग बोल्दै हुनुहुन्छ। पहाड हाम्रो चाहिँ पहाड घर बागलुङ हो। अनि चाहिँ पहाड चाहिँ सोल्टिनी आमासँग म फोनमा पनि बोलेँ, मम्मी बोल्दै हुनुहुन्छ। अनि सोल्टिनी आमाले चाहिँ डालो पठाउनु भएको रहेछ। अनि चाहिँ बाबासँग पहाड जानुभएको बेलामा अनि त्यसपछि त्यो डालो चाहिँ मम्मीले चाहिँ यहाँ ल्याइदिएर आउनुभएको छ। अनि त्यो डालो पनि कस्तो राम्रो छ, म हजुरहरूलाई देखाउँछु। मम्मी चाहिँ बोल्दै हुनुहुन्छ, कस्तो शीतल छ। अनि साथीहरू हाम्रो चाहिँ माइतको पहाड घर बागलुङ हो। अनि चाहिँ मलाई बागलुङबाट मलाई सानैमा मम्मी बाबा लिएर यता आउनुभएको मधेसमा, त्यही भएर चाहिँ। अनि त्यसपछि म चाहिँ मम्मीसँग भेटाउँछु हजुरहरूलाई। यो चाहिँ मम्मी बाबालाई भनेर ल्याइदिएको, मम्मी बाबा मात्रै हुनुहुन्छ घरमा। अनि मम्मी बाबालाई फ्रुट ल्याइदिएर आएको मैले। ल यो फ्रुट राख्नु, भित्र राख्नु, कता राख्ने राख्नु ल। अनि मम्मीले चाहिँ मलाई लिन बोलाएको चाहिँ यो लिन बोलाउनु भएको, मम्मीले चाहिँ यो लिन बोलाउनु भएको मलाई। अनि यो चाहिँ मलाई बनाएर राखिदिनु भएको, मलाई अस्ति नै असोजमा दसैँतिर मलाई बनाएर राखिदिनु भएको थियो। मैले फेरि त्यति बेला मलाई पर्दैन नपठाइदिनु भनेको थिएँ। हस्बेन्ड छुट्टी आउँदाखेरि, दसैँमा छुट्टी आउँदाखेरि, दसैँमा भन्नाले असोजमा छुट्टी आउँदाखेरि नपठाइदिनु भनेको थिएँ। अनि चाहिँ अहिले चाहिँ मम्मीले लैजा भन्नुभएको छ, अनि म पनि लिएर जान्छु। अनि चाहिँ मलाई मम्मीले यस्तो बनाइनु भएको, बहिनीलाई चाहिँ पोहोर परारै बनाइनु भएको थियो बाबाले। अनि अहिले चाहिँ मेरो लागि पनि बनाइनु भएको छ। माइली तिलेरी भन्छन् यसलाई। अनि चाहिँ यो चाहिँ चलिरहेको छ यतातिर। मलाई चाहिँ बहिनीलाई पनि बनाइनु भएको, त्यही भएर मलाई पनि बनाइनु भएको छ। मम्मी यो खोल्यो नि त। यो चाहिँ मम्मी हुनुहुन्छ। कस्तो भयो मम्मी? राम्रो देख्यो। चाहिँ मम्मी बाबाले बनाइदिनु भएको, मम्मी बाबाको चिनो। ए माइलीतिर अब माग्नु। ए मैले त नबनाइनु भनेको, त्यही पनि बहिनीलाई बनाइदिएको भएर बराबरी बनाइदिने दुई बहिनीलाई भनेर बनाइदिनु भएको बाबाले। मलाई त पर्दैन यस्ता यस्ती बनाइन, मलाई बनाइदिनुहुन्छ घरमै मेरो बुढोले भन्थे। ज्वाइँले भान्जाले बनाइनुहुन्छ के बनाइनुहुन्छ, पर्दैन भनेको। त्यही मम्मीहरूको इच्छाले अब बनाउनु मन लाग्यो होला, त्यही भएर बनाइदिनु भएको। मैले त अस्ति नै अनि त्यही भएर नलगेर गएको थिएँ उहाँ, खासै अब यस्तो यस्तो चल्दैन के अरे इन्डियातिर, त्यही भएर अब यसपालि त होस्, अब यति रहर गरेर बनाइदिनु भएको छोरीले लगाओस् भनेर होइन, त्यही भएर म पनि अब यो लगेर जान्छु यसपालि। अब मलाई यही लिन बोलाउनु भएको। अनि अब चाहिँ हामीहरू त्यहाँ उसलाई भेट्न जाँदैछौँ। मम्मीको चाहिँ कसलाई भेट्न जाने अरे?
भान्जीलाई।
मम्मीको भान्जी बिरामी अपरेसन गरेर आउनुभएको अरे, अनि त्यहाँ भेट्न जाँदैछौँ। मम्मीलाई चाहिँ धेरै काममा सघाउने, यहाँ कामहरू गर्दाखेरि मम्मीलाई सघाउने, काम गर्न आउने। यो चाहिँ राखेर जाम।
गरिदिन्छौँ कि लगिदिन्छौँ। अहिले त दुध त ठिकै
के भन्छ नि, दुधहरू दिइसक्नुभयो अरूलाई दिने मान्छेलाई? ल अब हामी जाने।
सबैलाई दिइसक्यो।
यो चाहिँ हाम्रो गोठो साथीहरू, हाम्रो घर चाहिँ उता छ, अलि उता चोकतिर छ, बजारमा छ हाम्रो माइत। यो चाहिँ हाम्रो गोठो, ए उसो यो फेरि हाम्रो गोठो। मम्मीहरू यहीँ काम गर्नुहुन्छ, अनि दिनमा यहीँ आराम गर्नुभएको छ। गर्मी भएर जानुहुन्न उतातिर, यहीँ खाना पकाएर यहीँ खानुहुन्छ। चाहिँ हाम्रो पुरानो घर हो। अनि हामीले उतातिर पक्की घर बनायौँ 6 क्लाससम्म पढ्दाखेरि उता चोकतिर बजारमा। त्यसपछि चाहिँ म कति क्लासमा, 8 क्लासमा पढ्दाखेरि उता सरेको कि, 8 क्लास सुरु हुँदाखेरि हामी नयाँ घरमा सरेको। यो चाहिँ हाम्रो पुरानो घर हो। मम्मी उहाँ पुगिसक्नुभयो। त्यहाँ चाहिँ बाटो छ। यो चाहिँ पहिला आँगन थियो, यहाँ आँगन लिप्नुहुन्थ्यो मम्मीले। मैले पनि आँगन लिप्न सिक्थेँ, यहाँ लिपेको थिएँ पहिला पुरै।
अहिले गोठ भएर यस्तो भयो। यो फुल मैले लगाएको। यहाँ पुरै बदरको रुख छ, कति बदर फल बदर खान्थ्यौँ यहाँ बदर। अनि यहाँ बेलाउती, उता तलतिर बेलाउतीको रुख, यहाँ आँपको रुख छ, यहाँ लिचीको रुख छ। ए लिची गरे लिचीको पनि छ, कति लिची फल्छ। अस्ति मम्मीले लिची टिपेर यहीँबाट पठाइदिनु भएको। अनि यहाँ आरू पनि फलेछ, आरूको रुख छ। यता के अरे हाम्रो पुरा यता बगैँचा जस्तो छ कि यहाँ। अहिले मम्मी बाबा मात्रै हुनुहुन्छ, भाइ विदेशतिर छ, मम्मी बाबा मात्रै हुनुहुन्छ घरतिर। यो चाहिँ हाम्रो मम्मीले लगाएको मकै हो, मम्मी बाबा चाहिँ। अनि यहाँबाट ठ्याक्क स्विमिङ पुल चाहिँ त्यहाँनिर स्विमिङ पुल छ साथीहरू, स्विमिङ पुल चाहिँ त्यहाँनिर छ। स्विमिङ पुलमा चाहिँ ठाउँ ठाउँबाट स्विमिङ गर्न आउँछन्, उता बुटोलतिरबाट टाढा टाढाबाट नै आउनुहुन्छ। चाहिँ मम्मीहरूले भैँसीको लागि चाहिँ यो घाँस रोपेको। अब चाहिँ हामीहरू जाँदैछौँ मम्मीको भान्जीलाई भेट्न। भान्जी भनेको मम्मीको भान्जी, मतलब आफ्नै भान्जी होइन कि एउटा भान्जी साइनो पर्ने क्या गाउँघरमा। उहाँ चाहिँ मम्मीसँग एकदम मिल्ने, पाहाडदेखि आएको अनि मम्मीसँग मिल्ने, मम्मीहरूको कामहरू पर्दा काम सघाउने, घाँस काटेर ल्याइदिने, त्यस्तो के त्यस्तो खाले चाहिँ के मन मिल्ने भान्जी। अनि मम्मीले मलाई भेटाउन लिएर जाँदै हुनुहुन्छ आज पहिलोचोटि। मम्मीले चाहिँ धेरै कुरा गरिराख्नुहुन्थ्यो, आज चाहिँ पहिलोचोटि चाहिँ मलाई लिएर जाँदै हुनुहुन्छ घरमा भेटाउनको लागि। अनि हाम्रो मम्मी हेर्नु, हाम्रो मम्मी, हाम्रो साथी चिजु घर, हाम्रो सानोको खेल्ने साथी। ए यो मम्मी घर केरा फले है यहाँ त मम्मी। हेर्नु यहाँ साथीहरू, यसरी केरा फलेछ है रुखैमा केरा। ए हे हेर्नु केरा, केरा घारी, केराको रुख यस्तै केरा फलेछ है, पुरा फाँट छ है घरदेखि तलतिर पुरै फाँट छ। जस्तो हाम्रो घरदेखि तलतिर फाँट पर्छ नि, यहाँ पनि घरदेखि तलतिर ओह्रालो हुन्छ अनि फाँट पर्छ। मम्मी चाहिँ यतातिर जति जानुभयो।
नि।
यस्तो ज्ञानी मान्छे है।
त्यही भगवान्को नाम भएर सबैले पुजेर खाना दिएर त्यही भएर भोक लाग्ने भन्छन् के अरे बाबु।
नाम पार्वती है चाहिँ। ल
सबैले पुज्छन्, खाना दिन्छन्, त्यही भएर यसलाई भोक लाग्ने।
खाऊ खाऊ
ल खाऊ,
खाऊ भनेको नभने।
ल ज्ञानी खाऊ।
खाएर मिचिरह्यो क्या।
यो उसो होइन र?
पलमी
अँ पलम भन्छ क्या, उतातिर पनि पाइन्छ ठुल्ठुलो, योभन्दा अलिक ठुल्ठुलो पाइन्छ।
खाऊ खाऊ ज्ञानी। इन्डिया पनि पाइन्छ।
अँ बेच्न राख्छ, खान्छ, मिठो गुलियो।
कहाँबाट रक्सा इन्डिया अन्त?
उतै फल्छ, उतै फल्छ नि,
ए फल्छ इन्डिया।
ए उहाँ पनि त पहाड ऊ हुन्छ नि त, उहाँ ऊ शिखर शिखर ठाउँ कि जम्मू काश्मीर।
उहाँ पनि सबै लगाउँछन् नि त। अँ यो अझ ठुल्ठुलो साइजको नि हुन्छ, यत्रो नि हुन्छ।
एक प्लेट खाएर आएको म त अघि नै।
किनेर लिनुभएको हो?
यो पाहाडबाट पठाइदियो।
ए
हामीले नि यही खाएर गएको अघि, अघि नै आएर पानी यही खाएर गयो।
त्यसै गफाउनुहोस् न गफारी।
खै खै लोटस
पलमी खाँदै।
अरूलाई नि नजर भन्ने त्यो बाबामा छुच्चा छुच्ची भयो त्यतैको त जान्दैछ नि।
चढे नटिप भनेको
नखा भन्छ अरे
किन?
भकारिया रानीलाई सोध्दै गयो।
भाइ भइहाल्यो।
त्यो केटाको केटाले सानो केटा त्यो आमा बाबा नखा भनेर राख्यो नि, त्यही भएर त्यहाँ आमालाई नखा भन्छ
ए कति जानेको
अरूलाई नखा भने आफूले पनि नखाने।
आया आऊ त, आऊ न माथि आऊ त, माथि ऊ होला त, माथि आऊ।
यो घरको अगाडिपट्टि यता हो अगाडि?
यता हामीलाई त नखिच्नु, मलाई नखिच्नु, म त
अँ अगाडि हो,
ए पछाडि हो यो,
नाङ्गै छु।
यो पछाडि उता अगाडि, अँ उता।
उता अगाडि रहेछ न।
ल आए।
ल ए
उता बस, उता खिच्नु है
के हो तिम्रो नाम बाबु?
खै बहिनी, खै तिम्रो बहिनी? म त होइन होला भने दुई बहिनी हो।
म त नाङ्गै छु यहाँ।
ए अर्कै अर्कै देख्छु त्यही भएर। खै बहिनी खै त? बहिनीको नाम पार्वती। अनि तिम्रो नाम के हो त?
जानकी।
ए जानकी पार्वती पुरै भगवान्को नाम रहेछ।
भगवान्को नामले
ल आऊ।
आऊ। ए दुई बहिनी हो। ए म त त्यस्तो लागेको थिएन हेर्दाखेरि त। ए उत्रा उत्रै होइन, अलिकति ठुलो सानो मात्रै। आऊ जा मिना उता।
क्यामेराम्यान खिच त्यो उसलाई, यता यता बाबु गोरे, यता हेर, यता हेर, उता पनि हेर चन्द्र।
कसलाई? कुन हो गोरे? ए जाऊ।
तिमीले फेरि युट्युब हेर्नु पर्छ सबै, युट्युबमा आउँछ हो क्या।
यता नखिच्नु अरे नाममा
खिच यसलाई, यिनलाई बेसरी।
मलाई त चप्पल साँचेको।
के हुन्छ त?
उ त्यता बङ्गाली बुढीलाई त्यता टिप्नुपर्छ।
मेरो लिनु भयो के?
हामी बुढी भएकोलाई नल्याउनु।
बहिनी बस्नु है।
ल ल। उ त्यता बङ्गाली माइतीलाई टिप्नु कि जाँगेरलाई। यहाँ राङ्गेटोमा घाँस लिएर आएको थिएँ म बङ्गला पोल्ट्री भान्जी आएर उचालेको कि मलाई।
ए, हामी चाहिँ फर्किदियो साथीहरू। ऊ स्विमिङ पुल यहाँनिर, अस्ति गएको स्विमिङ पुल यहीँनिर। ऊ त्यहाँ गएर यताबाट हामी चाहिँ यस्तै आउँथ्यौँ।
तैँले लग्ने फर्क्यो भोलि।
लैजान्न।
छ घरै।
छ नि त, छैन, किनेर खान्छौँ।
यहाँ नै टिप्नु म माथि पनि यहाँ किरा कि यो हुन्न अब ओछ्यान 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 किरा
धानको बिउ।
टिप्दै टिप्दै माथि हान्नु।
पार्वती।
हजुर भन्नु न। हस्ता हस्ती चाहिन चाहिने के को छैन कि गोत्तीले छैन। सिसामा हो नि होइन खाने त म यही खान्छु मिसाएर।
यस्तो टिप्ने।
नै त्यो त उस
के थियो सजिलो आउनु है टिपेर।
कस्तो हुँदैछ। ल ल ल।
अहिले भोल के फल्दै फलिनु।
ऊ दिदी पनि आए। बुलबुले। सानो सानो बुलबुले।
तैँले लग्ने टिपिदिन्छु कि एक मुठी यति लगन्नस् मिसाए हुन्छ आज टिप लगो।
त्यस्तो नटाउनु नि मान्छे।
लग्ने पर्यो यहाँ।
यहाँ चाहिँ
मकै लग्ने भान्जी खान।
मकै त हिजो खाएको, हिजो दिनभरि खाएको बिहानदेखि।
कहाँबाट लिएर खाएको?
देउरानीकोबाट।
चाहिँ मम्मीले बोडी टिप्दै हुनुहुन्छ।
माथि जाम किरा भर्र भर्र गर्छ त्यही खोजौँला नराम्रो भए पनि। घाँस पनि यस्तो आनेको कि होटलोकै पऱ्यो। दुई पल्ट आन भान्जी।
यो काटेको हो।
काटेको काटेको आएको
यो आरू खाने बेला भएर।
आएन अलिक पछि यसो आँट त म उ गर्छु। तँलाई पनि टिपिदिन्छु एक मुठी। भान्जी यता जानु टिप्न यहाँ। ऊ त्यहाँबाट पोख्नु त। भान्जीलाई पनि टिपिदिनु है। म फर्केर टिपिदिन्छु।
यो त नआऊ है, अब यहाँ पास छ बोडी।
कति बस।
यो चाहिँ पुरै बोडी लगाउनु भएको छ मम्मीले यहाँ। बोडीको तरकारी अर्ग्यानिक। ए पुरै बोडी फले यस्तो
कहाँबाट हेर्नु फर्क्यो भर्खर फुल्न लाग्यो।
हो र। ए काँक्रा पनि छ। ए लामो लामो छ बोडी। यो टिप्ने हो लामो बोडी। यस्तो मम्मीले चाहिँ मलाई बोडी टिप्दै हुनुहुन्छ लग्नको लागि। यो पनि मम्मीको बोडी हो सबै। ऊ त्यहाँ चाहिँ घर हो, यता टोयलेट पछाडि यता। यो चाहिँ हाम्रो धारा, हाम्रो पहिलाको धारा चाहिँ त्यो हो, युज हुने धारा। यो चाहिँ मोटर लगाउने धारा। यहाँबाट चाहिँ खेतमा पानी लगाउने धारा। सक्छौ पेल्न?
अहिले फलेकै छैन कि बढी। कति राम्रो फल त पहिला पहिला, अहिले त यस्तो त्यो दाना लागेको छैन कि त्यस्तोलाई नटिप्ने।
यिनीहरू टिप्ने हो कि नै त?
अलिक दाना भएको र भातमा मिल्ने मात्र टिप्ने।
यो लाउनु।
पोतो यति फलेको होइन कि बढी, अहिले त के भएको यस्तो किरा किरा होला।
खानालाई त भएछ, त्यति राम्रो भएको छैन कि सब्जी खानालाई त भएछ।
यहाँ नि घाँस पला बोडीभित्र पनि।
यो काट्ने हो, मुसा पनि लागेको छ कि रे, गर्मी हुन्छ, काट्नै सकिन्न। घाँस काटिदिएपछि हुन्थ्यो कि। मान्छे धान रोप्ने बेलासम्म अलिअलि खाना हुन्छ भने यो झालमा फालिदिएको। मिसाना भए घर के यसो म बजारबाट ल्याउँदैन त, कुटुक्क यही मिसाना भएछ आलुमा।
हजुरले पनि टिप्ने मम्मी?
तँलाई टिपिदिने, मलाई छ घर।
छ।
तँलाई एक थाक टिपिदिने। यस्तो किरा छ बिहान हुन्छ।
हरियो देखेछ बिउ त यहाँ क्यामेरामा। केरा पनि लाउनु भएको र त्यहाँ?
रहर लागेर लगाएको कि मेरो हुन्न, भान्जीको झन् पछि लगाएको, खोलिसकेर नि खाइसक्यो अस्ति। मेरो चिसो भएर हुन्न कि भान्जीको। अस्ति ज्ञानुको बाला आफै टिपेर लग्नु भयो भने कुन्नि कति टिपेर गयो, मलाई छ थियो। आएर आफै टिपेर लग भनेको खोजेर। भित्रभित्र मुसाले पनि खाएको के।
साथीहरू, यहाँ चाहिँ मम्मीले मलाई बोडी राख्दै हुनुहुन्छ लग्नको लागि घरमा। फेरि मलाई हम्काइदिन्छ। कहिले लगाएको बोडी हो यो?
यो अस्ति होला नि, उमा वैशाखमा, वैशाख नै उमा चैतमा हो।
ए, चैतमा लगाएको।
त्यो फागुन चैत लगाएको हो। यो बिजल दिएको पनि छ त्यहाँ, झोला ल्याएको छु अर्को।
के झोला दिएको र?
यस्तो झोला दुइटामा अट्ने।
पर्दैन, मैले लिएको कि यसैमा हालिदिनु यो चाहिँ।
हो त, अट्ने हो, त्यो पनि हालिदिनु। अठन्नै होइन।
हजुर मोटाउनु भयो कि पहिलाभन्दा?
के को मोटाउनु?
त्यो हजुर ठिक्क शरीर, न मोटो न पातलो यो उमेरमा नि।
56 किलो छु कि।
हो र, ठिक्कको शरीर के, हल्का।
56 किलो, त्यही भएर हलुङ्गो हुन्छ।
ओके, हलुङ्गो ज्यान, जे लायो नि भयो।
बुटा चढेन भयो, स्याट स्याट, अझ अला।
यस्तो यस्तो लुगा लायो नि भयो, केटी मान्छे यस्तो।
अझ पलाजुहरू ऊ लाने हो भने झन् ओहो कति।
म पनि त्यस्तो मोटा न, यसरी मोटो शरीर हुने होइन होला कि। मेरो मम्मी हेर्नु न यस्तो शरीरको। त्यस्तो केही रोग छैन हजुरलाई?
डाली गिफ्ट।
ए, यो डाली, यी के अघि मैले सोल्टिनी आमाले ल्याइदिएको गिफ्ट भनेको यो पहाडबाट, बागलुङबाट पठाइदिएको होइन, बागलुङबाट सोल्टिनी आमाले, मम्मीको सोल्टिनाले, मेरो सोल्टिनी आमाले डाली बनाएर अनि पठाइनु भएको बहिनीलाई र मलाई। हाम्रो माइतमा नि कति धेरै डाली छ। सोल्टिनी आमाले मम्मीलाई गिफ्ट दिनुभएको। योभन्दा ठुलो साइजको छ, यो चाहिँ सानो सानो चिटिक्क परेको। यो चाहिँ मैले लगेर जान्छु पल्टनमा सजाउनको लागि। घरको सिमी हो?
पारीबाट ल्याएको।
ए, यो सिमीको दाल खाने, यो बोडी चाहिँ मेरो माइली तिलहरी। यहाँ बाबुलाई लुगा पनि छ, सानो बाबु। एकै ठाउँ राखौँ लुगा? कता गयो टी सर्ट? एकै ठाउँ राख्छु दुई भाइको। यहाँ चाहिँ दुई भाइको लुगा छ। यो चाहिँ सानो बाबुको लागि छ, यो चाहिँ ठुलो बाबुको टी सर्ट छ, मम्मीले किनिदिनु भएको। यो चाहिँ राखिदिनु त मम्मी यहाँ। अस्ति बहिनीले लिएको लुगा पनि मैले लाखाइनँ, धोएर राखेको छु।
सिमी हालिदिएछु जरामा।
ल ल, हुन्छ। यो पनि यतैपट्टि हालौँ कपडासँग, यो गर्ने होइन, यहीँभित्र हालिदिनु। यहाँ हालिदिनु त। यही दुइटा झुन्डाएर जान्छु।
घाम भयो। यो नलग्नु।
पर्दैन, यति भयो, यति भयो, भयो, ठिक्क भयो त।
त्यो के भन्थ्यो उषा डेरी मिल्क भए पार ठुलो हुन्थेन त, बाँड्न मिल्थेन, सिङ्गलो सिङ्गलो हुन्छ। एक प्याकेट राखिदिएको हिजो, सबैलाई बाँडिदिनु होला। अब चाहिँ जान लागेको साथीहरू, मम्मीले कोसेली पठाइदिनु भएको यो लिएर चाहिँ म जाँदैछु कोसेली लिएर। अब मम्मीहरू पनि जानुहुन्छ घरतिर।
ओ खुसी, यता बोल खुसी
खुसी खुसी यत्रो ठुलो भएर खुसी
आइज।
ल दार भागिन्। अब कति बेला जाने?
अब एकछिनपछि लुट्ट त।
मम्मी पनि जानुहुन्छ घरतिर उतातिर।